नमस्कार, नेपाल ताजामा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाल ताजामा नेपाली चलचित्रका सुपरस्टार विराज भट्टको विषयमा चर्चा गर्दैछौँ र उनको आजसम्म मिडियामा नआएको परिवारको विषयमा पनि तपाईहरुलाई जानकारी दिँदैछौँ र उनको आजसम्म मिडियामा नआएको परिवारको विषयमा पनि जानकारी दिँदैछौँ। डेढ दशक अगाडिसम्म नेपाली फिल्ममा अभिनेता विराज भट्टको ठूलो बोलबाल थियो। नेपाली फिल्ममा उनी भएपछि निर्माताको लगानी सुरक्षित हुने ग्यारेन्टी हुन्थ्यो। पोस्टरमा उनको टाउको राखे मात्र पनि फिल्मले ब्लकबस्टर व्यापार गर्थे। एक्सनमा नयाँ ट्रेन्ड स्थापित गरेका उनको एक जमाना लोभलाग्दो स्टारडम थियो। विराज नेपाली फिल्ममा प्रवेश गर्नुभन्दा अगाडि नेपाली फिल्ममा निखिलले एकछत्र राज गरेका थिए र विराजको प्रवेशसँगै निखिलको साम्राज्य डगमगाएको थियो। एक समय निखिल र विराजलाई एकअर्काका प्रतिस्पर्धी मानिन्थे। एक्सन फिल्ममा निकै रुचाइएका विराज बिस्तारै सङ्ख्यात्मक अभिनयमा जोड दिन थालेपछि भने दर्शकको चासो पनि उनीप्रति घट्दै जान थाल्यो। एक समय उनको टाउको पोस्टरमा देखेको भरमा हल जाने दर्शकहरू बिस्तारै तित्तर बित्तर हुन थाले र मेकरहरू पनि उनलाई फिल्ममा लिएर जोखिम उठाउन तयार भएनन्। आफ्नो खस्मिँदै गएको स्टारडमलाई बुझेर उनी अचानक भोजपुरी फिल्ममा आफ्नो साम्राज्य बनाउन लागे। त्यहाँ पनि उनले आफ्नो बलियो उपस्थिति जनाए। भोजपुरीका ठुला स्टारहरूलाई उनी चुनौती बनेका थिए। चलचित्रमा प्रवेश गर्नुभन्दा अगाडि विराजले सुरुवाती दिनमा टेलिसिरियलबाट आफ्नो अभिनय यात्रा सुरु गरेका थिए। चलचित्रमा सानो रोल भए पनि उनी काम गर्न तयार हुन्थे, तर उनको लक्ष्य भने चाहिँ हिरो बन्नु नै थियो। त्यसैले मेहनत गर्न कहिल्यै छाडेनन्। कैयन निर्माता निर्देशकलाई विराजले हात जोड्थे, मलाई हिरो बनाइदिनुहोस् भनेर, तर उनलाई कसैले तयार भएनन् हिरो बनाउन। धेरैले उनलाई हिरो बन्दैनस्, हिरो बन्न खोज्नु तेरो मूर्खता हो भन्दै निराश बनाइदिन्थे, तर उनले कहिल्यै हिम्मत हारेनन्। आफूलाई हिरो बन्दैनस् भनेर भन्नेहरूलाई विराज मूर्ख देख्थे। मेहनत गरेपछि एक दिन अवश्य हिरो हुन्छु भन्ने आत्मविश्वास उनमा थियो। त्यही आत्मविश्वासले उनलाई नेपाली फिल्मको हिरो बनायो। एक दशक उनले नेपाली फिल्म क्षेत्रमा एकलौटी राज गरे। तर नेपालमा भन्दा ठुलो दाम र नाम मिलेका कारण उनी झन्डै 5 वर्ष भोजपुरी मार्केटमै रमाए। 3 दर्जनभन्दा बढी ब्लकबस्टर भोजपुरी फिल्म दिएका उनको अझै केही फिल्म रिलिज हुन बाँकी छन्। उनले करिब 4 वर्ष अगाडि रोज राणा निर्मित तथा निर्देशित फिल्म जय परशुरामबाट नेपाली फिल्ममा कमब्याक गरेका थिए, तर उनको कमब्याक सफल हुन सकेन। कतिपयले बाघ बुढो भएको भन्दै टिप्पणी गरे जय परशुराम नचलेपछि। यो फिल्मपछि उनी फेरि लामो समय हराए भोजपुरी फिल्ममा। तर भोजपुरी फिल्म पनि लगातार असफल हुन थालेपछि उनी अहिले नेपाली फिल्ममा फर्किएका छन्। निकट स्रोतका अनुसार उनले भोजपुरी फिल्म अब पूर्ण रूपमा छाडिसकेका छन्। धेरैलाई थाहा नहुन सक्छ, नेपाली फिल्म क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि नै विराज भट्ट वैवाहिक जीवनमा बाँधिसकेका थिए, तर उनले आफ्नो परिवारलाई कहिले पनि मिडियामा ल्याउन चाहेनन्। करिब 7 वर्ष अगाडि उनले एक कार्यक्रममा आफ्नी श्रीमती र एक छोरालाई मिडियामाझ लिएर आएका थिए, तर त्यसपछि उनले आफ्नो परिवारलाई कहिल्यै पनि मिडियामा लिएर आएका छैनन्। विगत एक दशकदेखि भक्तपुरको बालकोट स्थित रोज भिलेजमा उनी बस्दै आएका छन्। त्यहाँ उनको 1 करोडभन्दा माथिको घर छ। उनको श्रीमतीको नाम सरस्वती भट्ट हो। विराज भट्टका 2 छोरा छन्। धनगढीमा जन्मिएका अभिनेता विराज भट्टले बाटुली, हिम्मत, हिम्मत 2, मैले भुल्नै सकिनँ, अल्झेछ क्यारे पछ्यौरी, अग्निज्वाला, अग्निपथ, तोड, जङ्गभूमि, मैदान, तकदिर, नैना रेशम, सन्देश, सहारा, प्रतिकार, डन, गिरफ्तार, सिन्दुर, चिनो, धुम, जय शिवशङ्कर, दोस्ती, देवरबाबु, कवच, बन्दी, खोज, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिरतीको चिनो, नसिब आफ्नो, इतिहास लगायतका 100 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। अब उनी नेपाली फिल्ममै सक्रिय हुने सोचमा छन्।